नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। समय घर्किँदै गरेको र अब छिट्टै सम्झौता नगरे इरानीहरूका हातमा केही पनि बाँकी नरहने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएपछि इरानी जनता फेरि एकसाथ जुरुक्क उठेका छन्। आफ्नो सरकारको समर्थनमा उनीहरू सडकमा जुलुस लिएर निस्कन थालेका छन्। इरानको विशाल राजधानी तेहरानमा रात परेसँगै अमेरिका विरुद्ध हजारौं इरानीहरू नियमित रूपमा सडकमा उत्रिरहेका छन्। तेहरानको एउटा सुविधा सम्पन्न इलाका ताजरिस स्क्वायर नजिकै इरानी झण्डाहरूको उर्लिदो सागरका बीच अमेरिकाको विनाश होस् भन्ने नारा त्यहाँ घन्किरहेको छ। सडकमा चिया र देशभक्ति झल्काउने क्याप एवं ब्याच बेच्नेहरू उत्साही भिड माझ आफ्ना सामानहरू बेचिरहेका छन्। सो क्रममा स्थानीय मिडियासँग टियाना नामकी एक युवतीले भनिन्, म आफ्नो देश र आफ्ना जनताका लागि आफ्नो जीवन बलिदान दिन तयार छु। इरानी झण्डाको रङको चस्मा लगाएकी उनले चर्को नाराबाजीका बीच भनिन्, सबै जनता, सम्पूर्ण सेना, हाम्रा सबै कमान्डरहरू पनि आफ्नो ज्यान बलिदान दिन तयार छन् र आफ्नो सम्पूर्ण हृदय र आत्मा लगाएर लड्न तयार छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य कारवाही पुनः सुरु गर्ने पछिल्लो सामाजिक सञ्जालको धम्कीलाई बेवास्ता गर्दै भनेकी हुन्। यस्तै प्लेकार्ड बोकेका एक वृद्धले फारसी भाषामा हातले लेखिएको आफ्नो साइनबोर्ड अनुवाद गर्दै भने, आणविक र मिसाइल प्रविधि हाम्रा सिमानाहरू जस्तै महत्त्वपूर्ण छन्, त्यसैले हामी तिनीहरूको रक्षा गर्नेछौँ। हामीलाई आणविक शक्ति र स्वच्छ ऊर्जा चाहिन्छ, बम होइन, उनले भने। यो इरानले आफ्नो विवादास्पद आणविक कार्यक्रम अन्त्य गर्न गरेको अस्वीकारप्रति लक्षित थियो, जसलाई ट्रम्पले युद्ध अन्त्यका लागि शर्त बनाएका छन्। हामीसँग बम छैन भन्ने ट्रम्पलाई थाहा छ, तैपनि उनले हामीमाथि आक्रमण गरिरहेका छन्, उनले थपे। आसन्न अमेरिकी इजरायली आक्रमणको हल्ला र बढ्दो डरका बीच धेरै इरानीहरूमा युद्ध पुनः सुरु हुनु अपरिहार्य रहेको भावना बढ्दै गएको देखिन्छ। हामीलाई थाहा छ यो युद्ध सकिएको छैन, हामीलाई थाहा छ ट्रम्पले वास्तवमा वार्ता गर्ने छैनन्, लन्डन र दुबईमा हुर्किएकी फातिमाले भनिन्। उनी मैले भनेको मान नत्र म तिमीलाई मारिदिन्छु भन्ने किसिमका छन्, हामीले उनले भनेको मान्यौँ भने पनि उनले हामीमाथि आक्रमण गर्नेछन्, उनले भनिन्। देशभक्ति र ओतप्रोत नारा र भनाइहरू सहितका यस्ता प्रदर्शनहरू अहिले इरानी सडकहरूमा बढ्दै गएको छ। यी र्यालीहरू वा रात्रिकालीन भेलाहरू लगभग 3 महिनादेखि अर्थात् युद्धको सुरुदेखि नै हरेक साँझ देशभर भइरहेका छन्। तर हालका दिनहरूमा सार्वजनिक स्थानमा बन्दुक पसलहरू देखा पर्न थालेका छन्, जहाँ सर्वसाधारणहरूलाई हतियार प्रयोग गर्ने आधारभूत पाठहरू पनि सिकाइँदैछ। यो कठोर इरानी अधिकारीहरूले मानिसहरूलाई थप द्वन्द्वका लागि तयार पारिरहेको संकेत हो। भोनाक स्क्वायरको एउटा कियोस्क अर्थात् बन्दुक पसलमा कालो चादर लगाएकी एक महिलाले AK-47 assault rifle चलाउन सिक्दै गरेको पनि देखियो। त्यहाँ सैनिक पोसाक लगाएका एक नकाबधारी व्यक्तिले उनलाई हतियार खोल्न र जोड्न सिकाइरहेका थिए। केही फिट टाढा एउटी सानी बालिका लोड नगरिएको कलास्निकोभसँग खेलिरहेकी थिइन्। हावामा निशाना ताकेर ट्रिगर थिचेपछि उनले मुस्कुराइरहेका प्रशिक्षकलाई बन्दुक फिर्ता गरिन्। हतियार उठाउनका लागि दिइने सामान्य आह्वानलाई सरकारी टेलिभिजनमा पनि दोहोऱ्याइँदैछ, जहाँ धेरै च्यानलहरूले आफ्ना प्रस्तोताहरूले असल्ट राइफल प्रदर्शन गरेको प्रसारण गरिरहेका छन्। राज्य सञ्चालित ओफोङ च्यानलका एक पुरुष समाचार प्रस्तोता होसेन होसेनीले इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC का एक नकाबधारी सदस्यबाट तालिम लिएपछि लाइभ टेलिभिजनमै स्टुडियोको छतमा आफ्नो राइफल पड्काए। यस्तै च्यानल 3 की एक महिला प्रस्तोता मोविना नासिरीले दुवै हातले असल्ट राइफल समातेर दर्शकहरूलाई सम्बोधन गरिन्। उनीहरूले मलाई भनाक स्क्वायरबाट हतियारहरू पठाएका छन् ताकि म पनि तपाईहरू जस्तै यसको प्रयोग गर्न सिकौँ, उनले घोषणा गरिन्। यस प्रकार इस्लामिक गणतन्त्रको वातावरण झन्झन तनावपूर्ण बन्दै गएको र देश सम्भावित युद्धको संघारमा रहेकाले कट्टरपन्थी आधिकारिक सन्देशहरू बाहेक अरू सबै कुरा दबिएको जस्तो देखिन्छ। उता ट्रम्पले आइतबार आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा इरानका लागि समय घर्किँदैछ र उनीहरू छिटो अघि बढेको राम्रो हुन्छ, नत्र उनीहरूको केही पनि बाँकी रहने छैन भन्दै पोस्ट गरेका थिए। धम्कीसँगै पछिल्लो 24 घण्टामा दर्जनौं अमेरिकी विमानहरू इजरायलमा उत्रिएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो 24 घण्टामा जर्मन स्थित अमेरिकी सैन्य अड्डाबाट हतियार र गोला बारुद बोकेर दर्जनौं कार्गो विमान तेल अभिभ पुगेका छन्। यसलाई इरान विरुद्ध सम्भावित नयाँ हमलाको तयारीका रूपमा हेरिएको छ। इजरायलको च्यानल 13ले अमेरिकी कार्गो विमानहरू ठूलो मात्रामा गोला बारुद बोकेर इजरायल पुगेको जनाएको छ। रिपोर्ट अनुसार यो खेप इरान विरुद्ध युद्ध फेरि सुरु गर्ने तयारीको हिस्सा हो।
यो घटनाक्रम यस्तो बेला आएको हो जब इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच इरानबारे छलफल भएको थियो। रिपोर्टहरूका अनुसार अमेरिका र इजरायल इरानमाथि नयाँ हमलाका लागि सैन्य विकल्पहरूबारे छलफल गरिरहेका छन्। नेतन्याहु र ट्रम्पले आइतबार इरान विरुद्ध सम्भावित सैन्य कारवाहीबारे फोन वार्ता गरेका हुन्। रिपोर्टहरूका अनुसार इजरायल र अमेरिका इरानमाथि चाँडै नयाँ हमलाको तयारी गरिरहेका छन्। टाइम्स अफ इजरायलका अनुसार नेतन्याहु र ट्रम्पले फोनमा इरान युद्ध फेरि सुरु हुने सम्भावना र ट्रम्पको हालैको चीन भ्रमणबारे छलफल गरेका थिए। वार्ता अघि नेतन्याहुले जेरुसलेममा आफ्ना उच्च मन्त्री तथा अधिकारीहरूसँग सुरक्षा बैठक पनि बोलाएका छन्। बैठकमा विदेश मन्त्री गिदोन सार, रक्षा मन्त्री इजरायल कार्ट्स, वित्त मन्त्री बेजालेल स्मोटिच, राष्ट्रिय सुरक्षा मन्त्री इतामोर बेन ग्विर लगायतका वरिष्ठ नेताहरू सहभागी भएका थिए। एक्सियोसको रिपोर्ट अनुसार ट्रम्पले मंगलबार आफ्ना राष्ट्रिय सुरक्षा सल्लाहकारहरूसँग सिचुएसन रूममा बैठक गर्नेछन्। उक्त बैठकमा इरान विरुद्धका सैन्य विकल्पहरूबारे छलफल हुनेछ। यसबीच इजरायली सेना इरानसँग पुनः युद्ध सुरु हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै तयारी अवस्थामा रहेको इजरायली सञ्चार माध्यमहरूले जनाएको अल जजिराले जनाएको छ। इजरायलको सार्वजनिक प्रसारक कानले एक अज्ञात सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै इजरायल र अमेरिकाले गर्ने कुनै पनि नयाँ आक्रमणमा सामेल हुन तथा इरानको ऊर्जा पूर्वाधारलाई निशाना बनाउन तयार रहेको जनाएको छ। इजरायली प्रसारक च्यानल 12ले पनि उक्त संवादलाई इरान विरुद्ध सम्भावित नयाँ सैन्य कारवाहीको तयारीसँग जोडेर प्रस्तुत गरेको छ। साथै इजरायली सेनालाई उच्च सतर्कतामा राखिएको रिपोर्टमा उल्लेख छ। रिपोर्ट अनुसार इजरायलले कुनै पनि सम्भावित आक्रमण अघि अमेरिकाबाट पूर्व सूचना पाउने अपेक्षा गरेको छ। यद्यपि सम्भावित निर्णयको समयबारे भने उसलाई जानकारी नभएको पनि जनाइएको छ। च्यानल 12ले ट्रम्पले इरानसँग नयाँ युद्धमा नजाउन् र त्यसको सट्टा वार्ता मार्फत समाधान खोजुन् भन्ने विषयमा चीनसहित विभिन्न पक्षबाट ठूलो दबावको सामना गरिरहेको पनि उल्लेख गरेको छ। यसैबीच एक शीर्ष रिपब्लिकन सेनेटरले ट्रम्पलाई आणविक वार्तामा अमेरिकी शर्तहरू स्वीकार नगरेसम्म इरानमाथि दबाव बढाउन तथा उसका ऊर्जा केन्द्रहरूमा आक्रमण गर्न आग्रह गरेका छन्। एनबीसीसँग कुरा गर्दै ग्राहमले भने ऊर्जा पूर्वाधार उनीहरूको सबैभन्दा कमजोर कडी हो। यदि तपाईँ पुनः युद्धमा जानुहुन्छ भने म ऊर्जा क्षेत्रलाई लक्ष्य सूचीको सबैभन्दा माथि राख्नेछु। यसबीच पछिल्लो केही दिन यता इरान र अमेरिका बीच युद्धकै तहको आरोप प्रत्यारोप पनि चल्न थालेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि निशाना साध्दै फिल्म the अप्रेन्टिसको एउटा भिडियो सार्वजनिक गरेका छन्। यो फिल्म ट्रम्पको सुरुवाती करियरमा आधारित छ। भिडियोमा ट्रम्पका गुरु रोय कोहनले जित्ने नियमहरू बताउँदै गरेको देखिन्छ। त्यसमा भनिएको छ, जेसुकै होस् जित दावी गर र कहिल्यै हार स्वीकार नगर्नु। भिडियोमा सफल हुनका लागि मानिसले जे पनि गर्न तयार हुनुपर्छ भन्ने पनि उल्लेख छ। इरान र अमेरिका बीच यी चेतावनी र घोचपेचहरू यस्तो बेला आएको हो जब दुई देशबीच परमाणु कार्यक्रम, प्रतिबन्ध र युद्ध क्षतिपूर्तिका विषयमा वार्ता फेरि अड्किएको छ। इरानी मिडियाका अनुसार अमेरिकाले इरानलाई 400 किलो समृद्ध युरेनियम सुम्पन्न र एउटा मात्र परमाणु सुविधा सञ्चालनमा राख्न माग गरेको छ। यसको जवाफमा इरानले क्षेत्रीय सैन्य कारवाही रोक्ने, प्रतिबन्ध हटाउने र उसको फ्रिज गरिएका सम्पत्तिहरू फिर्ता गर्ने भए मात्रै वार्ता गर्न तयार रहेको बताएको छ। यसबीच इरानी राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिका र इजरायलले इरानलाई अस्थिर पार्ने प्रयास गरेको आरोप लगाएका छन्। उता इरानी सर्वोच्च नेताका सल्लाहकार तथा पूर्व आईआरजीसी कमान्डर मोहसिन रेजैले इरानी बन्दरगाहहरूको नाकाबन्दी तत्काल हटाउन पनि अमेरिकालाई दबाब दिएका छन्। यदि त्यसो नभए ओमान सागर अमेरिकी सेनाको चिहान स्थल बन्न सक्ने उनको भनाइ छ। सरकारी टेलिभिजनसँगको कुराकानीमा रेजाईले भने, हामी अमेरिकी सेनालाई घेराबन्दी हटाउन सल्लाह दिन्छौँ, यदि त्यसो नभए ओमान सागर उनीहरूको चिहान बन्नेछ। उनले अमेरिकी नाकाबन्दीलाई युद्ध जस्तै कारवाही भनेका छन्, जसको जवाफ दिनु तेहरानको अधिकार भएको उनको भनाइ छ। रेजैले यो नौसेना नाकाबन्दी जति लामो समयसम्म चल्छ विश्वका देशहरूलाई त्यति नै ठूलो क्षति पुग्ने पनि बताएका छन्। अब अमेरिकाले व्यवहारबाट प्रमाणित गरोस् कि ऊ विश्वसनीय छ भन्ने प्रमाणित गर्नुपर्ने उनले बताएका छन्। रेजैले भने, हाम्रो सेना ट्रिगरमा औँला राखेर बसेको छ, कूटनीतिक प्रयासहरू पनि जारी छन्। अमेरिकाले अप्रिल 13 देखि इरानी बन्दरगाहहरूको नाकाबन्दी सुरु गरेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले उनीहरूको शर्तमा शान्ति सम्झौता नगरेसम्म यो नाकाबन्दी जारी रहने बताएका छन्। तर तेहरानले स्पष्ट रूपमा अमेरिकी दबाव अगाडि नझुक्ने अडान लिएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।